नमस्कार बाबु,
हजुरको नाम के हो?
मेरो नाम बालकुमारी कार्की हो। हजुर,
बालकुमारी कार्की।
बालकुमारी कार्की। म
हजुरको घर चाहिँ कता हो?
मेरो घर सिन्धुपाल्चोक खारीचौरबाट माथि 8 किलो बोल्छ।
अनि यहाँ तपाईँ प्रशान्तपुरमा यसरी पानी बेचिरहनु भएको छ।
म यति पानी बेचिराखेको बाबा। मेरो छोराको एउटा दिमागले काम गर्दैन, एउटा छोराको विदेश जाँदाखेरि अपरेसन गरेर उहीँ अपरेसन गरेर आएको, त्यसले नि काम गर्न सक्दैन। अनि त्यो दिमाग नहुने छोरालाई चाहिँ मैले औषधि दिनलाई म यो दुःख नि गरिराखेको छु। उसले काम गर्न नि केही नि सक्दैन। अनि म सानै बालखैदेखि नै म दुःख पाएको मान्छे, अहिले सुख पाएको मान्छे।
अहिले कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 81 भइसकेँ,
भनेपछि 81 वर्ष।
81 भइसकेँ।
81 वर्षको उमेरमा तपाईँले यसरी पानी बेच्दै हुनुहुन्छ।
म यसरी पानी बेच्दैछु। म हनुमान ढोकामा पनि 4-5 किलो मकै ल्याएर यसो चरालाई आहार बिहान आहार हालेर 9 बजेसम्म बेच्न दिन्छन्। 9 बजेसम्म मैले यसो काम गरेर यसो भाडासाडा तिरेर त्यो छोरालाई औषधि दिएर आफूले अलिअलि खाएर बसिरहेको छु। दुःख सुख जीवन बचाइरहेको छु।
दिनमा कतिवटा पानी बेच्नुहुन्छ आमाले?
मैले भयो भनेदेखि यस्तो बाक्सा चावरासम्म बेच्छु, नभएको दिन दुईवटा एउटा
एउटा यो बट्टा कि क्या
यस्तो बट्टा चावरा बेच्छु।
चारवटा बेच्नुहुन्छ? भनेपछि तपाईँले दिनमा 500-600 रुपियाँ त कमाउनु हुँदो रहेछ।
यसको किन आउँथ्यो त्यति?
यसलाई कति कति पर्यो यसलाई?
यसलाई 160 नै पर्छ।
160, 130सम्म आउँछ नि त आमा।
हजुर, 130सम्म होलसेलमा आउँछ। अनि अलि ल्याउन सक्दिनँ कोही बेला, कोही बेला त्यही होलसेलमा गएर 130मा ल्याउँछु, कोही बेला कोही बेला ल्याउन सक्दिनँ।
130 भनेपछि यसमा 12वटा हुन्छन् है।
12 हुन्छ।
कति रुपियाँको दरले बेच्नुहुन्छ?
हुनेले आमा कोही बेला पैसा छैनन् आमा, 20 रुपियाँ छ भन्छन्। त्यसमा पनि अब मैले छैन भनेपछि दिन परिहाल्यो, कोहीलाई 25मा कोहीलाई 30मा।
को बस्नुहुन्छ?
म त्यो कोठामा म एक्लै बस्छु।
एक्लै बस्नुहुन्छ। यहाँ एकजना अगाडि आउनु भएको छ, आमालाई पानी बेच, पानीको यो सहयोग गरिदिनुहोस् न तपाईँले। हुन्छ?
हस्, दिनु।
आमा पानी दिनुहोस् आमालाई।
कति?
हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम नबिना बुढाथोकी मगर।
ए बुढा
हजुरको घर चाहिँ कता?
मेरो घर चाहिँ जुम्ला हो।
जुम्ला है।
ए मेरै बाबु रहेछन्, म नि बुढाथोकी छोरी हुँ।
यसरी आमा
हजुर हो?
ए हो,
ए
81 वर्षको हुनु पऱ्यो आमा होइन?
हजुर।
एक्लै यहाँ कोठा बसेको, कोठा लिएर बसिरहनु भएको छ, सिन्धुपाल्चोकमा हजुरको घर, पानी बेचिरहनु भएको छ।
बस्ने चाहिँ कहाँ? एक्लै यतै बस्नुहुन्छ हजुर चाहिँ?
म हजुर म यहाँ पर चौकाटीका गल्ली भन्छ, एक्लै बस्छु।
अनि एक्लै हुनुहुन्छ? हजुरको छोराछोरी छैनन्?
छोराछोरी छन् बाबा, छन्।
छोराछोरीहरू अलिकति बिमारी हुन्छ अरे, उहाँहरूको लागि औषधि गर्नको लागि यसरी पानी बेचिरहनु भएको छ।
छोरा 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 छन्,
ए हजुरको कति छोरालाई कि बिमारी कि छोरीलाई?
छोरा बिमारी, छोरी छ।
हस्, अब फेरि फेरि आएर किनिराख्छौँ नि हामी।
हजुर, धन्यवाद मेरो बाबालाई धन्यवाद।
धन्यवाद। आमा यसरी गफ गर्दा गर्दै पानी पनि बेचियो है।
एउटा पानी पनि बेच्यो।
आमा अलिकति पानी बेच्न हिँड्ने हो कि म तपाईँलाई सहयोग गरौँ कि अलिकति पानी बेच्न?
हजुर,
पानी बेच्न अलिकति सहयोग गरौँ कि आमालाई? हजुरले पानी बोक्नुहोस् अनि हामी पानी हुन्छ।
आमा।
आमालाई पानी किनेर सहयोग गरिदिनु पर्यो।
हजुर के भन्नु अब के
आमालाई पानी किनेर सहयोग गरिदिनु पर्यो।
किन्ने हो पानी ल ल एउटा
81 वर्षको पुग्नुमा आमा यसरी छोराछोरीको लागि दुःख गरिरहनु भएको छ अहिलेसम्म पनि है।
हजुर त्यही त
आफ्नै आमा सम्झेर पानी चाहिँ किनेर
मैले युट्युबमा पनि हेरेको थिएँ हिजो एउटा इन्टरभ्यूमा
हेर्नु भएको थियो आमा।
एउटा हस्। हजुर आमा ल आशीर्वाद दिनु मलाई पनि अब।
आमाले आशीर्वाद दिनु पऱ्यो अरे छोरीले।
दिने मेरो बाबुलाई राम्रो होस्, भलो होस्, ए फर्स्ट फर नाम आओस्, ठुलो जागिर मिलोस् मेरो बाबुलाई। श्री पशुपतिनाथले रक्षा गरून्, बाँचुन्जेल सुख सन्तोष होस्। ल के त्यो
आमालाई के भन्नु छ तपाईँले?
के भन्नु अब?
हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम सुमिना दनुवार हो, पाँचखाल।
हजुर घर चाहिँ कता?
हजुर।
ठिक छ, तपाईँलाई धेरै धेरै धन्यवाद है। बेच्नुहुन्छ कि पानी भन्नु
पानी भन्छु म। बाबु बाबु पानी एउटा, पानी एउटा बाबा, बाबा नानु धन्यवाद, पानी धन्यवाद, पानी भाइ बाबु नानु हेलो बाबा।
आमा एकछिन अब म भनी हेरौँ ल।
हस्।
दाइले बेच्नुपर्छ ल पानी। दाइ आउनुहोस् त एकछिन। आमा 81 वर्षको हुनुभयो आमा चाहिँ, उहाँको घर चाहिँ सिन्धुपाल्चोक।
हजुर हजुर हजुर।
अनि उहाँले चाहिँ यसरी पानी बेचेर आफ्नो घरधन्दा धानिरहनु भएको छ।
आमाको त अस्तितिर पनि युट्युबमा आएको थियो।
उहाँको छोरा
एउटा दिनु त आमा,
पानी किनेर सहयोग गरिदिनु पर्यो हजुर।
ल ल दिनु न,
एउटा
आमाको घर चाहिँ कहाँ हो?
सिन्धुपाल्चोक
सिन्धुपाल्चोक कुन ठाउँ?
फिर्ता दिने होइन आमा?
होइन, दिँदा दिनुहुन्छ आमाले।
दिन्छु।
दिनुहुन्छ?
ए
यही
के हुन्छ,
दुईजनाको काट्छ त्यसमा छुट्टै।
हुन्छ, दुइटा दिनु न, अर्को पनि दिनु एउटा।
एउटै भन्थ्यौ न त, ल ठिकै छ।
ल ठिक
मेरो कतिले पानी लिनु
दुईटा
दिनु 50 50 दिनुभयो।
हजुर?
50 रुपियाँ नै हो र आमा?
होइन, पैसा त होइन, अब तपाईँहरूले आमालाई मन तपाईँको ठुलो छ भने त्यति
ल ठिक छ, ल भइहाल्यो।
ल न त, ल त्यसो भए।
आमालाई सहयोग भयो त्यति।
नाम भनिदिनुहोस् न हजुरको, मास्क खोलेर।
सिन्धुपाल्चोक पार्वती कोइराला।
हजुरको पनि सिन्धुपाल्चोक।
हजुर,
मेरो आफ्नै गाउँले
छिमेकी हुनुहुँदो रहेछ तपाईँ त।
हजुरको नाम चाहिँ?
हजुर, मेरो भीमकुमारी पराजुली। हजुर, हाम्रो घर त काभ्रे हो।
कहाँ रे बाबु नाम?
हाम्रो बाँडे गाउँ।
हजुर।
कहाँ रे गाउँ?
हजुरको चाहिँ नाम भन्नुहोस्।
मेरो नवराज पराजुली। हजुर।
धन्यवाद छ तपाईँलाई।
मेरो सुदीप कोइराला। ल ल धन्यवाद।
आमा सबै पानी बेच्यो है हामीले।
सबै बेच्यो
अब अरू पानी
हजुर। बाबा पानी एउटा, बाबु बाबु पानी एउटा खाइदिनुहोस्। ल ल मेरो बाबा।
हुन्छ, खुजुरा छ तपाईँसँग?
हस्
हुन्छ।
तपाईँको नाम भनिदिनुहोस् त।
हजुर, सुजल पोखरेल।
सुजल पोखरेल है।
हजुर
आमा चाहिँ 81 वर्षको हुनुभयो, उहाँको घर चाहिँ
हजुर, मैले उहाँ आमाको एउटा इन्टरभ्यू पनि हेरेको थिएँ क्या, त्यो नेपाली प्र्याङ्क मिनिस्टरले लिनुभएको थियो होला सायदै होइन। आमाको पनि हेरेको थिएँ। अनि अब आमाकोले के पनि भन्नुभएको थियो, छोरा छ, लुङ्गो लङ्गडो के छ होइन, लुलो छ भन्दै हुनुभएको थियो। लुलो छ हजुर, बिमार छ है। अनि अरू अरू पनि छ, कता कता बाहिर बस्छ भन्दै हुनुहुन्थ्यो।
पानी किनेर आमालाई सहयोग गरिदिनु भयो, धेरै।
हस् हस्, धन्यवाद।
आमा एकैछिन पानी बेच्न थाल्यो है सबै।
सबै मेरो बाबुको भगवान् उता भन्नु भयो, मेरो बाबुले गर्दाखेरि बिग्रिदियो नि, नत्र त कहाँ। जय होस् जय होस् जय होस् मेरो बाबु।
पानी बेच्नुपर्छ आमा।
भाइ भाइ बाबु भाइ एउटा लिइदिनु बाबु, भाइ एउटा लिइदिनु।
अनि
मेरो नाम चाहिँ बलिराम थारू। हजुर, घर चाहिँ म यहीँ बस्छु, बसाइ चाहिँ हजुर यहीँ
घर चाहिँ कता? बसाइ चाहिँ यतै हो। अनि घर चाहिँ कता?
बुटवल।
बुटवल।
हजुर
5 नम्बर प्रदेशबाट आउनु भएको छ राजधानी काठमाडौँ। अब देखिरहनु भएको छ आमाले 81 वर्षको आमा हुनुहुन्छ, यसरी पानी बेच्दै हुनुहुन्छ।
हजुर। कति हो आमा? 30 रुपियाँ। ल
धन्यवाद मेरो बाबुलाई।
हवस्, thank you.
पशुपतिनाथले रक्षा गरून्, मेरो बाबुले आँटेको काम पुरा होस्, भगवान्ले रक्षा गरून्।
हवस्, अरूले पनि म जस्तै हजुरको दुःख सम्झेर यसो पानी सानी ल्याइदिनु राम्रो होला हजुरको। म पनि भन्न चाहिँ अब यो उमेरमा यस्तो गरिराख्नु खास अब दुःख गरिराख्नु भएको छ है। खास अब यस्तो दुःख देखेर पनि अरू मान्छेहरूले पनि यसो उहाँहरूलाई पानी लिएर सहयोग गरिदिनु भन्न अनुरोध गर्दछु। यति भन्दा म बिदा हुन्छु।
आमा ल हेर्नुहोस्, अब हेर्दा हेर्दै पानी पनि सबै बेचिसक्यो है।
बेचिसक्यो बाबा, राम्रो भयो।
आमा खुसी हुनुहुन्छ?
हजुर बाबा, खुसी भएँ मेरो बाबु, मेरो बाबुदेखि धेरै धेरै खुसी भएँ, अलिअलि मात्रै होइन, धेरै खुसी भएँ।
खुसी हुनुहुन्छ? आमालाई हामी भेट्न फेरि पनि आउँछौँ है।
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद आमा।
मेरो बाबुलाई राम्रो होस्, परिपूर्ण होस्, आँट्यो जुन कुरा आँट्यो उही कुरा पुरा होस् मेरो बाबुलाई। जय श्री पशुपतिनाथ कि जय भगवान्, राम्रो होस्, भगवान्ले रक्षा गरिदेऊ। जय भगवान् जय भगवान्।